हिँड्नु माथि हिँड्नु, कहीँ तपाईँलाई केही हुँदैन।
तपाईँलाई के गर्नु, तपाईँ जस्तो मान्छे अर्को
तपाईँलाई हामी सम्झाएर पठाउँछौँ, तपाईँलाई पढाएर सम्झाएर पठाउँछौँ है।
तपाईँको कस्टमरको बाइकै अहिले हामी आउँदा टन्न थियो, अनि गाडी कसरी फ्लो हुन्छ? अनि ट्राफिकलाई चाहिँ अवरोध भएन?
भाइले आयो, ऊ उता यो इन्डिकेटर लगाएको छ,
यहाँ चारवटा बाइक त हामी आउँदाखेरि थियो। अनि यसमा हेर्नुहोस् त, यो बाटो कति चाहिँ फोहोर भएको छ, ल हेर्नुहोस्, यो हेर्नुहोस्, यो देखाइदिन्छु, ल हेर्नुहोस्, यो पिच बाटो,
यो त प्रेसर हानिदिएछ साफ भइहाल्छ नि।
अनि प्रेसर हान्यो भने साफ हुन्छ, कसले हानिदिने?
हालिदिनु, म साफ गरिदिनु।
त बाइक तपाईँकै होला नि यो असरल्ल?
हजुर,
यो बाइक सबै त तपाईँकै त हो नि होइन?
हाम्रो होइन भन्नाले मतलब वर्कसपको हो।
अनि यसरी पिच सडकमाथि राख्न पाइन्छ त? हेर्नु त सर।
ल अहिले हालिदिइरहेको छु नि त।
हजुरहरूलाई हामीले धेरैचोटि भनिसक्यौँ, हेर्नुहोस् त यहाँ पान खाएर पुगेको
सर, यताको मान्छे फालिदिन्छ न त हामी त सफा गर्ने।
हजुरको अगाडि कसले गर्यो भनेर त कहाँ हुन्छ? आफ्नो अगाडि अर्काले आयो गरेर फोहोर गर्यो भन्न पाइएन नि त, आफ्नोमा त आफैले हेर्नु पऱ्यो। यहाँ
हुन्छ सर, घरमा बस्ने मान्छेहरूको
होइन, उ त्यो पुरानो
त्यो हाम्रै हो।
हजुरले गल्ती गरे त हो नि,
गल्ती गरे होइन, गल्ती गरे हो भने तपाईँलाई हामी सम्झाउँछौँ है।
यो त अब
हुन्छ सर।
सर, महानगर आउँदा मात्रै भित्र राख्ने नि, फेरि बाहिर राख्ने गर्नु
नै सर, त्यस्तो हामी गर्दिनँ।
सडक पेटी नै कालो बनाउने गरी पिच सडक नै कालो बनाइसकेपछि महानगरपालिकाको टिमले उहाँहरूलाई नियन्त्रणमा लिइरहेको छ।
हामी चाहिँ उहाँलाई नियन्त्रण भन्दा पनि उहाँलाई चाहिँ काउन्सिलिङ गर्नको लागि कार्यालयमा उपस्थित गराउँछौँ।
हजुर,
काउन्सिलिङ गराउँछौँ र सडक र पेटी अवरोध खडा हुने गरी, पेटीमा चाहिँ मोबिल आउने गरी र सर्टेन मापदण्ड भनेको छ हामीले।
सरकारी जग्गा, पिच बाटो, हजुरहरूको मोटरसाइकल त्यहाँ राखेको छ, हेर्नुहोस् त। ल यो कालो कालो यस्तो यो चाहिँ यसरी हेर्नुहोस् त, यो बाइकहरू जो गर्नु भएको छ यसरी चाहिँ अब यो हटाउनु त पर्छ नै होइन।
पक्की सडकमा हामी यो काठमाडौँ महानगरपालिकाको कोटेश्वर क्षेत्रको महादेव स्थान आसपास।
अब यो तपाईँले यो गल्ती गरेपछि त
तपाईँले गल्ती गर्नुभएको छ होइन, मोटरसाइकल राख्नु पाइँदैन, यस्तो बाटो कालो बनाउनु पाइँदैन होइन, बाटो चाहिँ बिग्रियो यस्तो भएको छ होइन।
पुरै आधा बाटो राखेको छ होइन, जसको भए पनि त सार्वजनिक ठाउँमा तपाईँको चाहिँ व्यावसायिकको लागि आएको चाहिँ सवारी साधन राख्नु मिल्छ। यो अहिले एकछिन राखेको हो, यो त पहिलेदेखि नै हो तपाईँको। अनि यो हेर्नुहोस् त, अहिले ट्राफिक जाम भयो कि भएन? तपाईँहरूले आफ्नै चाहिँ पसल चलाउँदाखेरि त्यही अनुसार यहाँ आएको कस्टमरलाई चाहिँ सिधै भित्र राख्नु पऱ्यो, बाटो डिस्टर्ब गर्न पाइन्छ यसरी। हेर्नुहोस् त, जम्मै यो यसरी पानी आइरहेछ,
कालो पुरै माटो कालो भयो।
यसरी मोटरसाइकल वर्कसपहरूलाई चाहिँ व्यवस्थित गर्ने काम महानगरपालिकाले विगतदेखि नै गरिरहेको छ।
यसरी हालेर राख्न पाइएन।
हिजोको हो।
यहाँ पिच हेर्नुहोस् त, तपाईँको कारणले पिच हेर्नुहोस् त, यो
कालो कालो पुरै कालो
के गरे
पिच सडकको हविगत तपाईँले देख्न सक्नुहुन्छ र यो फोहोर गरिसकेपछि यो सफा हुनुपर्छ र जुन गाडीहरू चाहिँ बाहिर राखेर, बाइकहरू बाहिर राखेर धुन पाउने, बनाउन पाउने त्यस्तो गर्न हुँदैन भनेर महानगरपालिकाले यहाँ काम गरिरहेको छ। सडक पेटी तथा सडकमै अवरुद्ध गरेर कतिपय मोटरसाइकल राखेर, गाडीहरू राखेर काम गर्ने अथवा सडक पेटीलाई फोहोर बनाउने कतिपय वर्कसपहरूलाई पनि कारबाही भइरहेको छ। वास्तवमा मोटरसाइकल वर्कसपहरूलाई महानगरपालिकाले कस्तो नियमन गर्दैछ त? हामी महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेसँग कुराकानी गर्दैछौँ।
वर्कसपको एउटा मापदण्ड छ नि त, त्यो वर्कसप सञ्चालक कस्तो मान्छे हो, ऊ चाहिँ प्राविधिक हो कि होइन, त्यसपछि उसको चाहिँ मोटरसाइकल चाहिँ मर्मत गर्दाखेरि उसले कुन ठाउँमा प्रयोग गर्छ, उसको इन हाउसभित्र आफ्नो चाहिँ आफ्नो कम्पाउन्डभित्र हुनुपर्ने हो, त्यो नदेखिएको मोटरसाइकल चाहिँ बाहिर मर्मत गर्ने, सडक पेटी अवरोध खडा गर्ने, मोबिलहरू बाहिर निकाल्ने, त्यसपछि उहाँलाई चाहिँ वर्कसपमा आउने मान्छेहरूको चाहिँ शौचालयको व्यवस्था हुनुपर्ने, पानीको व्यवस्था हुनुपर्ने, फर्स्ट एड किटको व्यवस्था हुनुपर्ने, अनि धुँदाखेरिको अवस्थामा उहाँको कम्पाउन्डभित्र हुनुपर्ने, त्यो नभएको कारणले गर्दाखेरि काठमाडौँ महानगर क्षेत्रभित्र रहेको अधिकांश जस्तै भन्छु म मोटरसाइकल वर्कसपहरू मापदण्ड विपरीत छन् र त्यो मापदण्ड विपरीत राखिएका वर्कसपहरू हटाइन्छ, हटाउने क्रम जारी नै छ।
हजुर, यो विभिन्न ठाउँमा जसरी महानगरपालिकाको अथवा ओडाकै ठेकेदारहरूले पनि सडक पेटीमा जुन किसिमको असरल्ल धुलो उडाएको कुरा हामी विगतमा पनि देख्थ्यौँ, कहिले अहिले चाहिँ एकदम नियन्त्रण पनि हुँदैछ। यद्यपि महानगरपालिकाले त आफ्नै ठेकेदारहरूलाई त अलिकति होइन हेर्नुपर्ने होला नि त।
हामी हेर्नुहोस्, कसैलाई महानगरपालिकाको ठेकेदार अथवा अरूको ठेकेदार भन्दैनौँ हामी। सिस्टमले कन्ट्र्याक्टर हामी सबैलाई बराबर नै हो। जो कोही भए पनि हाम्रो आन्तरिक रूपमा काम गर्ने ठेकेदार कम्पनी अथवा अन्य ठेकेदार कम्पनीसँग सरकार हामी राख्दैनौँ। सिस्टम र नियम विधिलाई हामी फलो गर्छौँ। जो कोही भए पनि हामी मापदण्डभित्र बस्ने नबस्ने कुरालाई हेर्छौँ, नबसेको खण्डमा कारबाहीको दायरामा ल्याउँछौँ हामी।
हजुर, हामीले केही समय अगाडि बालुवाटार क्षेत्रमा पनि महानगरपालिकाको प्रहरी बलको टिम देखिरहेका थियौँ। यहाँ स्वयं पनि भिजिटमा हुनुहुन्थ्यो भन्ने हामीले सुन्यौँ पब्लिकबाट।
त्यहाँ चाहिँ नेपाल विद्युत प्राधिकरणको ठेकेदारले काम गरिरहेको छ। अहिले विद्युत प्राधिकरणसँग यहाँहरूको केही मनमुटाव भनौँ अथवा अलिक चिसोपना हो र?
त्यो पक्कै पनि होइन। विद्युत प्राधिकरणले सडकमा काम गरिरहँदाखेरि उसको कन्ट्र्याक्टरहरूलाई नियन्त्रणमा राख्नुपर्छ। कन्ट्र्याक्टरहरूलाई एउटा मापदण्डभित्र बसेर काम गर्ने चाहिँ वातावरण तयार गरिदिनुपर्छ र त्यो फलो चाहिँ कन्ट्र्याक्टरहरूले प्रयोग गर्नु के अरे पालना गर्नुपर्छ। सडकमा खनेर छोडिदिने, जस्तै आजै उदाहरणको कुरा गर्दाखेरि हाम्रो सचिवालय, मेयर साहबको सचिवालयको टिम सरहरू र म आफै स्वयंमै गएको थिएँ।
हजुर
बिहान हामीले चाहिँ उहाँलाई चाहिँ कार्यालयमा उपस्थित गराएर 15,000 जरिवाना गऱ्यौँ। फेरि अहिले बालुवाटारमा हेर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूको क्वार्टर अगाडि नै त्यो हालत छ। त्यो क्वार्टर अगाडि नै धुलो त्यो त्यतिकै खनेर छोडिदिएको छ, धुलामे छ। महानगर धुलो उठाइरहेछ, उहाँले धुलामे बनाइरहनु भएको छ। भनेपछि देशको सम्माननीय प्रधानमन्त्रीज्यूको क्वार्टरको अगाडि त्यो हालत छ भने यो के कसरी काम भइरहेछ आफै मूल्याङ्कन गर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीले त्यो सम्बन्धित कन्ट्र्याक्टरलाई कार्यालयमा उपस्थित गराएको छौँ र उहाँले जहाँ जहाँ खन्नुहुन्छ त्यो खनेको ठाउँमा ब्यारिकेड नलगाउने, धुलो चाहिँ नियन्त्रण नगर्ने हो भने प्रत्येक ठाउँको, प्रत्येक स्पटको, प्रत्येक खाल्टोको काउन्ट गरेर जरिवाना गर्छौँ। उहाँले सुध्रिनुपर्छ व्यवस्थित तरिकाले कतिखेर काम, राति काम गर्ने हो, कसरी काम गर्ने, उहाँले कसरी चाहिँ काम गर्छ भन्नुभएको थियो। महानगरलाई अस्तव्यस्त बनाउने गरी, महानगरमा चाहिँ धुलो मैलो फोहोर उत्पादन गर्ने गरी कन्ट्याक्ट गर्छु भनेर त ल्याएको छैन होला। त्यस कारणले महानगर स्वच्छ सफा चाहिँ बनाउने काममा उहाँले व्यवस्थित तरिकाले एउटा प्रविधि प्रयोग गरेर उहाँले सिस्टममा बसेर सडकमा अवरुद्ध नहुने गरी, सडकको धुलो नआउने गरी, माटोहरू नआउने गरी उहाँले चाहिँ काम गर्ने प्रक्रिया ढाँचा प्रयोग गर्नुपर्छ, अन्यथा महानगरले कारवाही गर्छ।
हजुर। कतिपय यो समाचार हेरिरहँदाखेरि महानगरपालिकाको न्युज आइरहँदा मान्छेले गुनासो मतलब के गर्दो रहेछ भने यो हामी चाहिँ पर्छौँ पर्दैनौँ, जस्तो हाइवेको कुरा हो कि ठुला रोडका मात्रै कुरा हो कि साना 8 मिटर 6 मिटर अथवा यति फिटे बाटोभित्र पनि हामीले काम गरिरहेका छौँ, हामीलाई पनि पर्छौँ पर्दैनौँ भन्ने खालको दोधार उनीहरूलाई हुँदो रहेछ कि के हुन्छ यो चाहिँ?
सरसफाइको कुरामा चाहिँ महानगरले सबै महानगर क्षेत्रभित्रको सम्पूर्ण सडक र पेटीको सरसफाइको काम चाहिँ महानगरले गर्छ।
हजुर,
सम्पूर्ण 8 मिटरसम्मको महानगरको चाहिँ उसमा भए पनि, नियन्त्रणमा भए पनि अथवा महानगरको मातहतमा भए पनि सबै सडकहरू सरसफाइ महानगरले गर्ने नै हो। त्यो सरसफाइसँग जोडिन्छ। त्यस कारणले गर्दाखेरि जो जहाँ जे भए पनि त्यो सरकारी बाटो तिनै तहको सरकार पनि सरकारी बाटो एउटा मापदण्ड र एउटा विधि चाहिँ मा बसेर चाहिँ उहाँले काम गर्नुपर्छ। त्यो सरसफाइसँग जोडिएको कारणले गर्दाखेरि महानगरको सरसफाइलाई केन्द्रित गरेर सरसफाइलाई ध्यान दिएर त्यो चाहिँ सबै खाले सडकहरूमा भएका फोहोरजन्य पदार्थहरूको चाहिँ नियन्त्रण र कारवाही गर्ने काम गर्छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
हजुर
अब यहाँहरूले चाहिँ जे गर्नुभएको छ त्यो त अब यो अलिकति अब कानुनको नजरमा त यहाँहरूले गरेको काम अहिले दण्डनीय नै छ।
हुन्छ सर, यो हामी सफा गरिदिउँला। गल्ती।
त्यसले गर्दा अब गल्ती तपाईँले आफैले पनि स्वीकार्नु भएको छ नि त, गल्ती त हो नि।
हजुर हजुर गल्ती। हजुर हजुर
गल्ती गरेपछि त अब त्यसको सजाय त हामीले गर्नै पर्छ, कानुनले गर्छ नै होइन।
हुन्छ सर।
र जुन पिच सडकमै बिचसम्म ल्याएर चाहिँ एउटा ट्र्याक जुन एउटा लेन हुन्छ त्यो लेनसम्म ल्याएर चाहिँ यसरी बाइक राखिएको पनि देखिएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हामी झन्डै 4 फिट जति यता 4-5 फिटसम्म बाटोको पेटीदेखि यता 5-6 फिटसम्म पनि यसरी बाइक राखेको पाइएको छ। दर्शकवृन्द, तपाईँले काठमाडौँ महानगरपालिकाभित्र कतै यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ आफै वर्कसप सञ्चालक हुनुहुन्छ भने बेलैमा सचेत हुन आवश्यकता छ। यसरी सडक पेटीभन्दा बाहिर ल्याएर चाहिँ आफ्नो सटर कबल जुन सटरभित्रभन्दा बाहिर ल्याएर पसलभन्दा बाहिर ल्याएर यसरी सडकमा फोहोर गर्न पाइँदैन। तपाईँहरू सचेत हुनुहोला र यसबाट पाठ सिक्नुहोला, होइन भने तपाईँ जरिवानाको भागीदार बन्न सक्नुहुनेछ। यहाँ हामी देखिरहेका छौँ कोटेश्वर क्षेत्रबाट महानगरपालिकाको प्रहरी बलको टिमले उहाँहरूलाई नियन्त्रणमा लिँदैछ। सम्झाइ बुझाइ गर्ने र आवश्यक कारवाही गर्ने काम महानगरपालिकाले गरिरहेको छ। र जुन सडक पेटी र विशेष गरी पिच सडकमै हामी यहाँ देख्न सक्छौँ, यो पिच सडकमै यसो जुन व्यापार व्यवसाय गरिसकेपछि सर यो सिलिन्डर पनि त राख्न पाइएन होला नि त, होइन? यो
ग्यासहरू भित्र गर्नुहोस् है, ग्यासहरू भित्र गर्नुहोस्, भएन है, बाहिर राख्नु पाइँदैन, सडकभन्दा बाहिर केही नराख्नु होला।
जुन सडक पेटीभन्दा बाहिर राख्दा एक्सन लिइरहेको छ।